This Sameer Alam. आज चाहिँ हामीले क्लास 11 सेल बायोलोजी च्याप्टरको पार्ट 3 गर्नेवाला छौँ। So enjoy. त्यसपछि अब हाम्रो आउँछ माइटोकन्ड्रिया, ठिक छ। अब डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हाम्रो सुरु भयो। माइटोकन्ड्रियालाई के भन्छ त? Power house of cell, power house of cell अथवा स्टोरेज ब्याट्री अफ सेल, ठिक छ। किनभने एनर्जीको लागि कसले एटिपी दिन्छ त? पावर माइटोकन्ड्रियाले। त्यही भएर यसलाई के भन्छ त? पावर हाउस अफ सेल, किनभने एटिपीले यसले एटिपीलाई प्रड्युस गर्छ, ठिक छ। यसको साइज के हो त? डायमिटर 0.2 to 1 माइक्रोमिटरसम्मको हुन्छ। लेन्थ यसको 1 to 4.1 माइक्रोमिटरको सम्मको हुन्छ। यसको नम्बर चाहिँ भेरी गर्छ, जसरी जति पनि यसलाई एनर्जी दिनु छ नि, त्यसैको हिसाबले यसको नम्बर चाहिँ भेरी गर्छ, ठिक छ। Depending on physiological activity of cell or energy requirement, जति पनि एनर्जी चाहिएको छ त्यो बेसिसमा यसको नम्बर चाहिँ भेरी गर्छ। अनि यो के हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो। यो धेरै इम्पोर्टेन्ट हो। यहाँ क्वेसन दिइहाल्छ, माइटोकन्ड्रिया भनेको कुन टाइपको अर्गेनल हो? Non membranous, single membranous, double membranous भन्ने डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो। सेप यसको के हुन्छ त? सिलिन्ड्रिकल चाहिँ सेप हुन्छ अथवा ससेज सेप हुन्छ। स्टेन यसको के हुन्छ? स्टेन यसको फर्स्टचोटि जुन भएको थियो नि, त्यो जेनस ग्रिनबाट, ठिक छ। अनि यसलाई भाइटल स्टेन पनि भन्छ, ठिक छ। अनि not easily visible under microscope, यो भिजिबल हुन सक्दैन माइक्रोस्कोपमा यति इजिली नै। अब यसको स्ट्रक्चर यहाँ हेर्न सक्छौँ। यो फिगर जसरी छ नि, अब यो मैले सबै बुझाउँछु। यो फिगरको यो के भयो त? यो जुन स्पेस देखिरहेको छु, यो इन्टरमेम्ब्रेनस स्पेस। बाहिरको मेम्ब्रेनलाई आउटर मेम्ब्रेन भन्छौँ, ठिक छ। आउटर मेम्ब्रेन भनेको बाहिरको मेम्ब्रेन, यो जुन मेम्ब्रेन बाहिरको देखिरहेको छौँ नि, यसलाई आउटर मेम्ब्रेन, भित्रको यो जुन मेम्ब्रेन यो इनर मेम्ब्रेन भनेर बुझ्छौँ। र यो दुवैको स्पेस जुन छ नि, यो इन्टरमेम्ब्रेनस स्पेस हो अथवा यसलाई पेरिमाइटोकन्ड्रियल स्पेस पनि भन्छ। या यसलाई एकदमै फोकस गरेर हेर, यहाँबाट क्वेसन धेरै बन्छ। यो भनेको के भयो त? आउटर मेम्ब्रेन। यहाँ यति सिम्पल सिम्पल दिन्छ। यो के हो त? आउटर मेम्ब्रेन हो। भित्रपट्टिको के हो? इनर मेम्ब्रेन हो। त्यसपछि यो भित्रकोलाई के भन्छ? म्याट्रिक्स भन्छ। यसरी लेबलिङ गर्नुपर्छ 2 मार्कको। अनि 2 मार्कको यसको फङ्सन अथवा रोल के रहेछ यसको प्लान्टमा, यसको सेलमा भनेर सोधिदिन सक्छ। यो 4 मार्क पाक्यो के तिम्रो, बुझ्यौ? त्यसपछि यो भयो। त्यसपछि अब यसमा एउटा चाहिँ के हुन्छ त? डिएनए हुन्छ, single double stranded circular DNA हुन्छ। त्यसपछि राइबोसोम्स हुन्छ, 70S ribosomes हुन्छ। अब यो तिमीहरूले भन्छौ युक्यारियोट्स हो भने 80S हुनुपर्ने हो। मैले भनेको थिएँ, पहिलाको लेक्चरमा पनि मैले भनेको थिएँ कि 80S र 70S दुई टाइप्सको राइबोसोम्स हुन्छ। राइबोसोम 70S प्रोक्यारियोट्समा हुन्छ, 80S युक्यारियोट्समा हुन्छ। तर जुन युक्यारियोट्सको जुन डबल मेम्ब्रेन बाउन्ड अर्गेनल छ नि, त्यसमा 70Sको राइबोसोम्स चाहिँ पाउँछ। अब जसरी साइटोप्लाजमको सेलको मेट्रिक्सलाई साइटोप्लाजम भनिएको थियो भने यसलाई पनि मेट्रिक्सको चाहिँ यसको माइटोकन्ड्रियाको मेट्रिक्स जुन छ नि, यसलाई मेट्रिक्स भन्छ, ठिक छ। अनि त्यसपछि यसमा के हुन्छ त? सिस्टर्नी क्रिस्टेई हुन्छ, एउटा अर्को स्ट्रक्चर हुन्छ क्रिस्टेई, क्रिस्टेई भनेर सोधिँदैछ। यसलाई पनि लेबलिङ गर्ने सोध्छ कि, यो पनि एकदमै इम्पोर्टेन्ट हो, ठिक छ। अनि यसैमा के हुन्छ त? एलिमेन्ट्री पार्टिकलहरू हुन्छ, जसलाई F0 F1 particle पनि भन्छ, यसलाई अक्सियोजोम्स पनि भन्छ र elementary particles of Fernandez and Morin पनि भनेर भन्छ, ठिक छ। यति याद राख। अनि त्यसपछि चाहिँ के हुन्छ त? माइटोकन्ड्रियालाई दुईवटा कम्पार्टमेन्ट हुन्छ। एउटा हेर, यहाँ इनर र आउटर मेम्ब्रेनको बिचमा छ र अर्को भित्रपट्टि छ नि। त्यही भएर भनेको आउटर मेम्ब्रेन, आउटर कम्पार्टमेन्ट कुन छ त? अब यो त भित्रपट्टिको भयो। आउटर यसमा हेर्दाखेरि आउटर मेम्ब्रेन, यो आउटर कम्पार्टमेन्ट चाहिँ यो भयो भने इन्टरमेम्ब्रेनस स्पेस अथवा पेरिमाइटोकन्ड्रियल स्पेस पनि भन्छ। इनर कम्पार्टमेन्ट भनेको म्याट्रिक्स हो, ठिक छ। अनि यसलाई हामीले कट गरेर हेर्छौँ नि, यसलाई एउटा अनि यसरी स्ट्रक्चर हामीले देख्न सक्छौँ। यहाँ हेर्न सक्छौँ, यहाँ पोरिन्स प्रेजेन्ट हुन्छ, ठिक छ। अनि यो भनेको आउटर मेम्ब्रेन हो, यो इनर मेम्ब्रेन हो र यो आउटर मेम्ब्रेन पनि यो जुन देखिरहेको छौँ, यो आउटर मेम्ब्रेन पनि आउटर मेम्ब्रेन हो, ठिक छ। यो inner membrane of outer membrane, ठिक छ। फेरि यो इनर मेम्ब्रेन अफ यो outer membrane of inner membrane, फेरि यो inner membrane of inner membrane हुन्छ भन्ने बुझ्नुपर्छ हामीले, ठिक छ। र यहाँ चाहिँ के हुन्छ त? अक्सियोजम्स हुन्छ अथवा F0 F1 particle अथवा एलिमेन्ट्री पार्टिकल अथवा elementary particle of Fernandez and Morin। र यहाँ चाहिँ अब एटिपी बनाउनु छ भने चाहिँ इन्जाइम चाहियो भने रेस्पिरेटरी इन्जाइम्स हुन्छ, चेन भन्छौँ जसलाई पनि भन्न सक्छौँ। अब हेर, अब जुन हामीले F0 F1 particles यो जुन पढ्यौँ नि, यसलाई हामीले जुम गरेर हेर्छौँ नि। हाम्रो फोटो हेर्नुपर्छ भने हामीले कसरी गर्छौँ त? जुम गरेर हेर्छौँ। त्यसरी पनि यसलाई पनि गर्नुपर्छ, ठिक छ। अब त्यसरी गर्दाखेरि चाहिँ यहाँ हेर, सबभन्दा पहिले हेड छ, स्टक छ र बेस छ। बेसमा के छ त? एफ not छ, हेडमा F1 छ र स्टक छ, ठिक छ, स्टक छ, ठिक छ। अब F1मा चाहिँ इन्जाइम हुन्छ। इन्जाइम कुन हुन्छ त? एटिपी सिन्थेटाइज, किनभने यसलाई एटिपी बनाउनु छ। एटिपी कसरी बनाउनु छ त? एडिपी प्लस इनअर्ग्यानिक चाहिँ फस्फेट मिलेर। एडिपी भनेको एडिनोसिन।
डाइफस्फेट, ठिक छ। अनि इनअर्ग्यानिक फस्फेट मिलेर के बनाइदिन्छ त? एटिपी। अनि in presence of ATP synthetase enzyme, किनभने इन्जाइम चाहियो एटिपी बनाउनुको लागि पनि। अनि एटिपी बन्यो। अनि एटिपीको फुल फर्म के हो त? एडिनोसिन ट्राइफस्फेट। यो मेरो पनि इक्जाम दिँदाखेरि एउटा टर्मिनल इक्जाममा चाहिँ सोधेको थियो कि एटिपीको फुल फर्म के हो भनेर, एडिनोसिन ट्राइफस्फेट। अनि मलाई एउटा साथीले भनेको थियो, अहिले पनि याद आइरहेको छ, ठिक छ नि, याद छ मलाई कि एडिनोसिन ट्राइफस्फेट, ठिक छ। ATP formation inside mitochondria known as oxidative phosphorylation। अब फस्फोराइलेसन भनेको एटिपी बन्छ नि, त्यसलाई फस्फोराइलेसन भन्छ। अब दुई टाइपको हुन्छ, एउटा अक्सिडेटिभ, अर्को भनेको सबस्ट्रेट लेभल फस्फोराइलेसन। डिरेक्ट बन्छ नि भनेको डिरेक्टलाई के भन्छ त? सबस्ट्रेट लेभल फस्फोराइलेसन भन्छ। अनि इन्डिरेक्ट भन्छ नि भनेको अक्सिडेटिभ फस्फोराइलेसन भन्छ। यो के हो त? जुन माइटोकन्ड्रियाको भित्र एटिपी फर्मेसन हुन्छ त्यसलाई अक्सिडेटिभ फस्फोराइलेसन भन्छ। माइटोकन्ड्रिया डिभाइडेड बाई फिजन, यो डिभाइडेड हुन्छ केले त? फिजनले। म्याट्रिक्स हुन्छ त्यसपछि यसमा भित्रपट्टि, अनि म्याट्रिक्स हुन्छ, डिएनए हुन्छ, प्लस 70S टाइप्सको राइबोसोम्स पनि हुन्छ, आरएनए पनि यसैमा हुन्छ। इन्जाइम फर टिसिए साइकल अथवा क्रेब साइकल, यो तिमीहरूले क्लास 12मा पढ्छौ। टिसिए साइकल भनेको ट्राई कार्बोक्सिलिक एसिड साइकलको लागि इन्जाइम पनि योसँग चाहिँ हुन्छ, ठिक छ। अब आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको डिफ्रेन्स हामीले के हेऱ्यौँ त? आउटर मेम्ब्रेनमा पोरिन्स प्रेजेन्ट थियो, यहाँ हेर पोरिन्स प्रेजेन्ट छ आउटर मेम्ब्रेनमा, यो आउटर मेम्ब्रेन, यो इनर मेम्ब्रेन, इनर मेम्ब्रेनमा चाहिँ छैन, इनर मेम्ब्रेनमा चाहिँ एब्सेन्ट छ। मोर पर्मिएबल, यो पर्मिएबल छ किनभने भित्रबाट केही पनि छिर्न दिन्छ। यो लेस पर्मिएबल छ, यो चाहिँ पर्मिएबल छैन, मतलब केही पनि छिर्न दिँदैन, लाइक चुज गर्न नै त्यति पर्मिएबल छैन यो जस्तो भन्नु बुझ्न। यहाँ एब्सेन्ट थियो क्रिस्टे, तर इनर मेम्ब्रेनमा जसरी यहाँ हेर न, यहाँ आउटर मेम्ब्रेनमा एब्सेन्ट थियो, इनर मेम्ब्रेनमा क्रिस्टे यो जस्तो स्ट्रक्चर छ नि, यसलाई क्रिस्टे भन्छ, अनि यो प्रेजेन्ट थियो। अनि यसले के गराउँछ त? सर्फेस एरिया बढाउँछ, जसले गर्दा साइट अफ अक्सिडेटिभ, यो के हो त? Cristae site of oxidative phosphorylation। किनभने अक्सिडेटिभ फस्फोराइलेसनको साइट किन भनिएको छ? किनभने क्रिस्टेमा F0 F1 particle छ अनि अथवा अक्सियोजम छ जसले एटिपी प्रोडक्सन गराउँछ, ठिक छ। अनि इन्जाइम्स यसमा चाहिँ कम छ, ठिक छ। अनि इनर मेम्ब्रेनमा चाहिँ enzymes and electron carrier are present, ठिक छ। त्यसपछि यसको फङ्सन के हो त? यसको फङ्सन पनि हामीले बुझ्नुपर्छ। फङ्सन के हो त? फङ्सन भनेको चाहिँ साइट अफ एरोबिक रेस्पिरेसनको साइट हो माइटोकन्ड्रिया, ठिक छ। अब भनेको लिङ्क रिएक्सन, क्रेब साइकल, यो सबै कहाँ चल्छ त? यो माइटोकन्ड्रियाको भित्र चल्छ। त्यही भएर भनेको छ एरोबिक रेस्पिरेसनको साइट हो। मसल कन्ट्र्याक्सनमा यसले हेल्प गराउँछ र नर्भ सिग्नल चाहिँ यसले इम्पल्स कन्डक्सनमा चाहिँ हेल्प गराउँछ। यो जुवालोजी सेक्सनमा, जुवालोजी च्याप्टर, जुवालोजी सब्जेक्टमा तिमीहरूले पढ्छौ ह्युमन बायोलोजी च्याप्टरमा, ठिक छ, नर्भस सिस्टमकोमा, ठिक छ। अब प्लास्टिड आयो। प्लास्टिड के हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो जुन कि प्रेजेन्ट हुन्छ higher plants along with diatoms plus dino, यो चाहिँ बुझ्नु पर्दैन, हायर प्लान्ट्समा चाहिँ प्रेजेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। र प्लास्टिड कसो हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो। त्यसपछि यसले के गराउँछ त? स्टोरेज गराउँछ, धेरै जस्तो कार्बोहाइड्रेट प्रोटिनहरूलाई सिन्थेसिस गराउँछ, ठिक छ। तिन टाइप्सको हुन्छ र यो convertible from one type to other, ठिक छ, भनेको एकबाट अर्को टाइप्समा चाहिँ चेन्ज हुनसक्छ, ठिक छ। एउटा हुन्छ ल्युकोप्लास्ट, अर्को हुन्छ क्रोमोप्लास्ट। ल्युकोप्लास्ट, ल्युको भनेको वाइट हो र प्लास्ट भनेको के हो त? पिगमेन्ट भनेको वाइट पिगमेन्ट हुन्छ नि, भनेको कलरलेस। वाइट भनेको कस्तो भयो त? कलरलेस भयो नि, पिगमेन्ट यसमा एब्सेन्ट हुन्छ। अनि वाइट कलरलेस चाहिँ, वाइट भनेको कलरलेस चाहिँ हुन्छ। यसमा ग्रेना चाहिँ प्रेजेन्ट हुँदैन। ग्रेना भनेको थाइलाकोइडको ग्रुपलाई, एउटा थाइलाकोइड हुन्छ नि क्लोरोप्लास्टमा, र त्यसको ग्रुपलाई हामीले पढ्छौँ अहिले नदियो, त्यसको ग्रुपलाई के भन्छ त? ग्रेनम भनेर भन्छ अथवा ग्रेना भने यसमा अग्रेनम यसलाई भन्छ, ठिक छ। अनि स्टोरेज गराउँछ कसलाई? ल्युकोप्लास्टले। जसरी फ्याटको स्टोरेज if गरायो भने इलायोप्लास्ट, स्टार्चको गरायो भने अमाइलोप्लास्ट, प्रोटिनको गरायो भने अलिउरोप्लास्ट। यो एमसिक्यूमा कहिले काहीँ सोधिन सक्छ, योलाई याद राख। क्रोमोप्लास्ट त्यसपछि हुन्छ। क्रोमोप्लास्ट भनेको के हो त? कलर। क्रोमोप्लास्ट भनेको के हो त? कलर। क्रोमो भनेको कलर र पिगमेन्ट चाहिँ यो प्रेजेन्ट हुन्छ, ठिक छ। अब पिगमेन्ट कुन हुन्छ त? क्यारोटिनोइड। यो यति हल्का फुल्का सर्फेसले चाहिँ बुझिहाल, ठिक छ। अदर देन ग्रिन, ग्रिनबाट यो चाहिँ अर्कै हुन्छ, ठिक छ। जसरी रेड हुनसक्छ, अरेन्ज अथवा येलो हुनसक्छ, तर ग्रिन चाहिँ हुँदैन, ठिक छ। त्यसपछि अर्को छ के त? क्लोरोप्लास्ट। अब क्लोरोप्लास्टलाई हामीले हल्का डिपली बुझ्छौँ। क्लोरोप्लास्ट कस्तो? क्लोरो भनेको वर्ड कहाँबाट आएको छ त? क्लोरो भनेको ग्रास ग्रिन, ग्रास ग्रिन, ठिक छ। ग्रिनिस प्लास्टिड हुन्छ, यो प्लास्टिडको टाइप हुन्छ, ठिक छ नि। यो चाहिँ अर्गेनल हो एउटा। पिगमेन्ट यसमा हुन्छ के के त? क्लोरोफिल र क्यारोटिनोइड, ठिक छ। Majority of plants seen in mesophyll cells of leaves। लिभ्समा के हुन्छ त? मेजोफिल सेल्स हुन्छ र मेजोफिल सेल्समा के हुन्छ त? यो चाहिँ क्लोरोप्लास्ट चाहिँ बढी देख्छ, ठिक छ। यसको नम्बर भेरी गर्न सक्छ, सेप पनि यसको भेरी गर्न सक्छ, डिस्कोइड पनि हुनसक्छ, डिस्क लाइक ओभल पनि हुनसक्छ, reticulate star like ribbon like पनि हुनसक्छ। र यो डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो। कहिलेकाहीँ यो पनि सोधिन सक्छ, क्लोरोप्लास्ट कुन मेम्ब्रेन बाउन्ड अर्गेनल हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो। नआत्देऊ, अहिलेसम्म पनि तिमीहरूले यी बुझेको छैनौ भने पनि अहिलेसम्म पनि अहिले फोकस गरेर पढ्छौ नि अनि मात्र बुझ्छौ, नत्र भने बुझिन सक्दैनौ, धेरै गाह्रो हुन्छ क्या, धेरै नै गाह्रो हुन्छ। सो बिलिभ मी, बुझ्न सक्छौ फोकस गरेर पढ्यौ भने, ठिक छ। अब हामी अगाडि बढौँ। यो स्ट्रक्चर भयो, यो आउटर मेम्ब्रेन भयो, यो इनर मेम्ब्रेन भयो, ठिक छ, इनर मेम्ब्रेन, आउटर मेम्ब्रेन। अनि यहाँ के छ त? थाइलाकोइड, यो एउटा छ नि, यसलाई थाइलाकोइड भनेर भन्छौँ, ठिक छ। यो पनि लेबलिङ गर्ने सोध्छ, 2 मार्कमा लेबलिङ गर्न सोध्छ, 2 मार्कमा फङ्सन सोधिदिन्छ, अनि हामीलाई 4 मार्कमा खट्यो खायो के तिमीले दिस्कायो भने बुझ न, ठिक छ। अनि यसको दुईटाको बिचमा इन्टर र आउटर मेम्ब्रेनको बिचमा के छ त? इन्टरमेम्ब्रेनस स्पेस, ठिक छ। र थाइलाकोइड छ, थाइलाकोइडको ग्रुपलाई के भन्छ त? ग्रेना भनेर भन्छ। अनि यस्तो म्याट्रिक्स, जसरी माइटोकन्ड्रियामा म्याट्रिक्स थियो नि, यसमा म्याट्रिक्स हुन्छ जसले स्ट्रोमा भन्छ, र यसमा डबल स्ट्र्यान्डेड सर्कुलर डिएनए पनि हुन्छ, ठिक छ। अनि यो ग्रुपलाई, यो जसरी यो ग्रुपलाई ग्रेना भनिएको छ, 70S टाइप्सको राइबोसोम्स पनि हुन्छ। र यो एउटा ग्रेना छ नि, अर्को ग्रेनालाई जोड्नेले कसले जोड्ने काम गर्छ त? स्ट्रोमल ल्यामेले। कहिले काहीँ यो पनि सोधिन सक्छ कि यो जोडेको छ र यो एउटा के हो, ग्रुप के हो, यो याद राख्नु, ठिक छ नि। अनि त्यसपछि चाहिँ आउटर सर्फेस र इनर सर्फेस यो के को हो? थाइलाकोइडको हो, ठिक छ नि। थाइलाकोइडल पनि अब जुम त्यसलाई पनि गर्छौँ भने त्यसमा पनि दुई डबल मेम्ब्रेन बाउन्ड अर्गेनल चाहिँ हुन्छ, ठिक छ। यसको फङ्सन के हो त? फोटोसिन्थेसिसमा हेल्प गराउँछ, ठिक छ। फोटोसिन्थेसिसमा हेल्प गराउँछ। एउटा लाइट रिएक्सन हुन्छ फोटोसिन्थेसिसमा, डार्क रिएक्सन हुन्छ। लाइट रिएक्सनमा के भन्छ त? लाइट रिएक्सन कहाँ चल्छ त? ग्रेनामा चल्छ, ठिक छ। अथवा थाइलाकोइडको ग्रुपलाई नै ग्रेना भन्छ नि, भने ग्रेनामा लाइट रिएक्सन चल्छ जहाँ कि प्रेजेन्ट पिगमेन्ट चाहिँ हुन्छ। अनि यसमा के भन्छ त? एटिपी र एनएडिपिएच2 यो केमिकल भन्छ कि, अनि यसलाई युज गरेर डार्क रिएक्सनमा खाना बनाउनु पर्छ कि, मतलब हामीले बनाउने होइन नि, प्लान्टले बनाउने हो कि आफ्नो आफ्नो खाना, ठिक छ। अनि डार्क रिएक्सन छ, डार्क रिएक्सनको साइट कहाँ हो त? स्ट्रोमामा हो। सिन्थेसिस अफ सुगर, सुगरको सिन्थेसिस यसैमा हुन्छ भनेको ग्लुकोज जुन कि प्लान्टलाई चाहियो, प्लान्टको खाना के हो त? ग्लुकोज हो। त यो कहाँ हुन्छ त? यसमा हुन्छ, एटिपी र एनएडिपिएचको युज गरेर। स्टोरेज अफ स्टार्च, ठिक छ, यसैमा हुन्छ, ठिक छ। यसको फङ्सन हो स्टोर गरेर राख्ने स्टार्चलाई। अब माइटोकन्ड्रिया र क्लोरोप्लास्टलाई के त? सेमी अटोनोमस अर्गेनल भनेर भनिएको छ। किन त? अथवा सेल्फ डुप्लिकेटेड अर्गेनल किन त? यो हामीले यतातिर जाँदैनौँ किनभने योसँग रिजन छ, ओन डिएनए आरएनए छ, ओन राइबोसोम छ, फिजनले डिभाइड गरिदिन सक्छ, प्रोटिन सिन्थेसिस यसमा हुन्छ। त्यसपछि डबल स्ट्र्यान्डेड सर्कुलर डिएनए छ, पोरिन प्रेजेन्ट छ, 70S ribosome छ, डिभाइड बाई फिजन, ठिक छ। अनि अल्दो यो यति मतलब आफ्नो काम आफैले गर्न सक्दा पनि यसले जसरी न्युक्लियसमा चाहिँ अरू चाहिँ डिपेन्ड गर्छ, किनभने सबै काम आफैले गर्न नसकेको हुनाले। अनि तर आफैले पनि गर्छ, एनर्जी प्रोडक्सन आफैले गर्छ, तर पनि त्योमा डिपेन्डेन्ट हुन्छ हल्का फुल्का। त्यही भएर यसलाई सेमी अटोनोमस, फुली अटोनोमस हो यो कसैले सोध्छ अथवा एमसिक्यूमा सोध्छ भने होइन, फुली अटोनोमस चाहिँ होइन, ठिक छ भन्ने बुझ्नुपर्छ। अब हाम्रो हल्का छ अब राइबोसोम्स, ठिक छ। राइबोसोम्स भनेको के हो त? नन मेम्ब्रेनस बाउन्ड अर्गेनल हो, नन मेम्ब्रेनस बाउन्ड। यो युनिभर्सल अर्गेनल चाहिँ हुन्छ। अनि organelle within organelle, organelle within organelle किन भनिएको छ त? किनभने जसरी प्रोक्यारियोट्समा युक्यारियोट्समा हुन्छ दुवैमा, ठिक छ। र युक्यारियोट्समा हुन्छ नि भने त्यसको भित्र माइटोकन्ड्रिया भयो, माइटोकन्ड्रिया र क्लोरोप्लास्टको भित्र पनि अर्गेनल, यो राइबोसोम्स के हो त? अर्गेनल हो, यो हुन्छ। त्यही भएर यसले भनिएको छ अर्गेनल विदिन अर्गेनल। त्यसपछि युनिभर्सल हो भनेको युक्यारियोट्स र प्रोक्यारियोट्स दुवैमा पाउँछ, स्मलेस्ट अर्गेनल हो। राइबो न्युक्लियर प्रोटिन पनि यसलाई भन्छ। राइबो न्युक्लियर आरएनएबाट चाहिँ राइबोसोम्सबाट राइबोसोम्स प्लस र आरएनए प्लस प्रोटिन्सले बनेको हुन्छ। अनि न्युक्लिक एसिड कुन कुन हुन्छ त? न्युक्लियर भनेको आरएनए र डिएनए भनेको आरएनए प्लस तिम्रो प्रोटिन हुन्छ, ठिक छ। अनि composed of rRNA plus proteins, ठिक छ। यसमा दुईवटा सब युनिट्स हुन्छ, larger sub unit, smaller sub units, ठिक छ। दुईवटा सब युनिट्स हुन्छ। र अब जुन यो एमआरएनए छ नि, एमआरएनए चाहिँ एट्याच भएको हुन्छ, एउटा लार्जर सब युनिट्स हुन्छ, अर्को चाहिँ स्मलर सब युनिट्स हुन्छ। र यो जुन एट्याच गर्ने एउटा फ्याक्टर हुन्छ नि, जुन कि म्याग्नेजियम Mg2+ चाहिँ हुन्छ, दुईवटा सब युनिट्स जोइन भएको हुन्छ केले त? Mg2+ले। मैले भने लार्जर र स्मलर सब युनिट, ठिक छ। त्यसपछि चाहिँ सिङ्गल एमआरएनए प्लस मेनी राइबोसोम्सले के बनाउँछ त? जसरी एउटा एमआरएनए थियो नि, एउटा एमआरएनएमा चाहिँ राइबोसोम्स प्रेजेन्ट भइहाल्छ धेरै, अनि यसले के बनाउँछ त? पोलिराइबोसोम अथवा पोलिजम, ठिक छ। त्यसपछि चाहिँ यसलाई प्यालेट पार्टिकल्स पनि भन्छ। अनि यो कहाँ हुन्छ त? आरइआरमा पनि हुनसक्छ, माइटोकन्ड्रियामा पनि थियो, क्लोरोप्लास्टमा पनि हामीले पढ्दै आएका छौँ नि, भने क्लोरोप्लास्टमा पनि थियो, एसोसिएटेड विथ प्लाज्मा मेम्ब्रेन प्रोक्यारियोटमा, यो कहाँ त? प्रोक्यारियोटमा चाहिँ, ठिक छ। यो दुईवटा टाइप्सको हुन्छ, एउटा 70S, अर्को चाहिँ 80S। अब 70S भनेको 30S, 50S, यो मैले पछि नै पहिला नै बुझाएको छु, ठिक छ। अनि 80S भनेको 40, 80S जुन हुन्छ नि त्यो चाहिँ 40 र 60 एसमा डिभाइडेड भएको हुन्छ, ठिक छ। यति बुझ्यो अनि भयो यतिकै। त्यसपछि चाहिँ 30S हुन्छ, 30S र 50S, यो 70S को टाइप्समा, ठिक छ। अनि यो जुन 30S छ नि, यसमा 16S rRNA चाहिँ हुन्छ र 23S rRNA कहाँ हुन्छ त? 50Sमा हुन्छ। प्लसमा 5S rRNA चाहिँ हुन्छ कहाँ त? तिम्रो 50Sमै हुन्छ, ठिक छ। यो कहाँ त? 70Sमा, 70Sको टाइम्समा। र यहाँ चाहिँ 80Sमा चाहिँ फेरि सिमिलर के हुन्छ त? 5S यहाँ पनि हुन्छ र 5S यहाँ पनि हुन्छ र अल्दो यहाँ हेर्न सक्छौँ, ठिक छ। त्यसपछि हाम्रो अर्को आजको लागि यति, ठिक छ। अब हामी चाहिँ क्रोमोजोम्स प्लस जुन सेल डिभिजन छ नि, त्यसको वान सर्ट लिएर आउँछौँ, ठिक छ। यो एकदमै इफ बुझेको छैनौ भने अहिलेसम्म फोकस गरेर हेरेको छैनौ कि, फोकस गरेर हेरेको छैनौ, त्यही भएर बुझेको छैनौ। सो एकचोटि फोकस गरेर हेर अनि मजाले बुझिन्छ कि न्युक्लियस भनेको ब्रेन अफ the sale हो कि। जसरी हाम्रो ब्रेन हुन्छ नि, हो त्यसै गरी पनि नै ब्रेन अफ the sale भनेको न्युक्लियस हो। हामीले त्यो लेख्दै जान्छौँ अनि गर्दै जान्छौँ है त। अब यसलाई न्युक्लियसलाई अथवा माइटोकन्ड्रिया, क्लोरोप्लास्ट यो भनेको धेरै सर्ट क्वेसनमा सोध्ने गर्छ के। सो त्यही भएर हामीलाई एकदमै पढ्नु नै पर्छ, एकदमै इम्पोर्टेन्ट छ, किनभने फाइनलमा एकदमै सोध्छ नै सोध्छ। अथवा if concept चाहियो, सेल बायोलोजी if बुझ्दैनौ भने अरू अरू च्याप्टर पनि बायोलोजीको बुझिँदैन के। त्यो एकदमै इम्पोर्टेन्ट हो सेल बायोलोजी भनेको। सेल बायोलोजी भनेको एकदम कन्सेप्ट बुझ्ने भनेको बेसिक भनेको नै सेल बायोलोजी हो कि। त्यही भएर तिमीहरूले क्लास 11मा आउँछौ नि होइन भने सेल बायोलोजी च्याप्टरबाट बोटनीमा होइन, स्पेसली बोटनीमा सेल बायोलोजीबाट नै सुरु हुन्छ कि। सो त्यही भएर यसलाई बुझ्ने कोसिस गर है। बुझिँदैन भने एकचोटि अरू भिडियोजलाई सुरु लाइक रिपिट गरेर हेर होइन, बुझिन्छ मजाले। म अहिले बुझाएको छु, बुझिन्छ है त। अब यो भनेको के हो त? ब्रेन अफ the sale. यसलाई लेबलिङ पनि हामीले गर्छौँ है त। न्युक्लियसलाई यहाँ मैले फिगर पनि बनाइदिइसकेको छु होइन। ब्रेन अफ the sale भनेको के हो त? न्युक्लियस हो, ब्रेन अफ the sale है। अब अर्को भनेको यो पनि एकदमै इम्पोर्टेन्ट हो, because यहाँ सेल बायोलोजीबाट होइन एमसिक्यूमा भनेको तिम्रो सोध्छ kitchen house of the cell को हो त? त क्लोरोप्लास्ट हो अभियसली होइन। माइटोकन्ड्रिया भनेको power house of the cell अथवा storage batteries of the cell. त्यसै गरी न्युक्लियस भनेको ब्रेन अफ the sale हो कि। यो यसरी गरी क्वेसनहरू सोध्छ। त्यसपछि डबल मेम्ब्रेन हो कि सिङ्गल हो कि नन मेम्ब्रेनस हो भनेपछि के हो त? Double membrane, double membrane, double membrane के हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो है त। अब यसको नम्बरको कुरा गर्छौँ नि भने नम्बर यसको भेरी गर्छ के, नम्बर यसको के त भेरी गर्छ। अनि जुन अर्ग्यानिजममा इफ एउटा न्युक्लियस छ त्यो भनेको युनिन्युक्लिएटेड भयो। अब यसलाई कसरी पढ्ने छ, जसरी कुनैमा एउटा हुन्छ, कुनैमा दुईवटा हुन्छ, कुनैमा धेरै हुन्छ होइन। भने इफ एउटा हुन्छ भने हामीले बायोलोजीमा जहिले पनि युनि भनेको वान बुझ्छौँ, बाई अथवा डाई भनेको टू बुझ्छौँ होइन। अनि फेरि मल्टी भनेको मेनी बुझ्छौँ हामी होइन। जहिले पनि ए भनेको इफ कुनै वर्डको अगाडि होइन ई आयो भनेको त्यो एब्सेन्सलाई जनाउँछ भने हामीले बुझ्छौँ है। युनिन्युक्लिएटेड इफ एउटा मात्र न्युक्लियस प्रेजेन्ट छ नि भने त्यसलाई युनिन्युक्लिएट भन्छौँ, ठिक छ। त्यसपछि इफ दुईवटा प्रेजेन्ट छ भने बाइन्युक्लिएट, इफ दुईवटा प्रेजेन्ट छ भने के त बाइन्युक्लिएट। इक्जाम्पलमा यसको इक्जाम्पल भनेको पारामेसियम, के त पेरामेसियम है, पेरामेसियम भयो। त्यसपछि अर्को भनेको इफ धेरै छ भनौँ न होइन, मेनी छ, मेनी न्युक्लियस प्रेजेन्ट छ एउटा कुनै पनि अर्ग्यानिजममा होइन, अर्ग्यानिजम सेलमा होइन, अनि त्यसलाई मल्टिन्युक्लिएटेड, के त मल्टिन्युक्लिएट भनेर भन्छौँ। त्यसपछि इफ छैन भनेपछि छैन, if absent छ भने के भन्छौँ त? If absent छ भनेपछि हामीले अन्युक्लिएटेड, NUCLEATED, अनन्युक्लिएटेड भनेको एब्सेन्स अफ न्युक्लिएटेड। यसको इक्जाम्पल भनेर भन्छौँ भने मेमेलियन, LIAN है त, LIAN mature है, मेच्योर मेमेलियन RBC अथवा सिभ ट्युब्स फ्लोएम पनि भयो। यसमा न्युक्लियस एब्सेन्ट हुन्छ जसलाई अनन्युक्लिएटेड भनेर भन्छौँ। अब यसलाई हामीले लेबलिङ गरौँ, कुन के हो भने लेबलिङ गर्न दिन्छ, अनि यसको फङ्सन के हो, रोल के हो होइन, यसको स्ट्रक्चरको बारेमा एक्सप्लेन गर भनेर 4 मार्कमा सोध्छ के, एकदमै इम्पोर्टेन्ट छ यार, बुझ्ने कोसिस गर है। अब यहाँ हेर, यो डबल मेम्ब्रेनस स्ट्रक्चर हो होइन, डबल मेम्ब्रेनस बाउन्ड अर्गेनल हो भने यसको पक्कै पनि अब डबल हो भने इनर आउटर होला भनेको यो बाहिरको के हो त आउटर हो, आउटर मेम्ब्रेन हो। भित्रको के हो त? इनर मेम्ब्रेन हो। यो भित्रको जुन देखिरहेछौ नि, यो भनेको इनर मेम्ब्रेन हो। के त? इनर मेम्ब्रेन हो। अनि यो दुवैलाई इफ एकैचोटि हामीले भन्छौँ नि भनेको न्युक्लियर इन्भेलप भन्छौँ। के त? Nuclear envelope, nuclear envelope or karyotheca पनि यसैले भनेर भन्छौँ। केरियो KARYOTHECA है त। अलि फिगर र ह्यान्डराइटिङ अलि हुनसक्छ होइन, सो don't worry, बुझ्नु पऱ्यो। मेन इम्पोर्टेन्ट भनेको कन्सेप्ट लिनु हो कि कन्सेप्ट if clear छ भनेपछि त एकदम धेरै राम्रो भयो क्या। अब हामी अगाडि जाऊँ। अब यो जुन जसरी माइटोकन्ड्रियामा हामीले पढेको थियौँ नि डबल मेम्ब्रेन अर्गेनल, त्यो पनि हो। त्यसको पनि अब जसरी आउटर मेम्ब्रेन छ, इनर मेम्ब्रेन छ, जसरी यहाँ पनि छ होइन, भनेको त्यसको बिचको स्पेसलाई न्युक्लियर भनेको माइटोकन्ड्रियालाई इन्टरमेम्ब्रेनस स्पेस पनि भनेर भनिन्थ्यौँ होइन माइटोकन्ड्रियाको। त्यसै गरी यसको न्युक्लियसको जुन आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको बिचको जुन स्पेस छ नि यसको भित्रको, यसलाई हामीले के भन्छौँ त? पेरिन्युक्लियर स्पेस। के त? पेरिन्युक्लियर स्पेस, पेरिन्युक्लियर स्पेस भनेर भन्छौँ। अब यसको कति हुन्छ भन्दाखेरि 10 to 50 micrometer यसको विड्थ चाहिँ हुन्छ, विड्थ है त हुन्छ यसको, ठिक छ। अनि भयो। त्यसपछि तिम्रो यो जुन देखिरहेछौ नि, यो भनेको पोर हो, न्युक्लियर पोर। के त? न्युक्लियर पोर हो। जसरी पोरिन्स प्रेजेन्ट हुन्छ नि तिम्रो माइटोकन्ड्रियामा, त्यसै गरी यहाँ पनि न्युक्लियर पोर चाहिँ हुन्छ। यो भनेको न्युक्लियोलस हो। के हो त? न्युक्लियोलस। अब यसको पनि बारेमा, न्युक्लियोलसको बारेमा, क्रोमेटिनको बारेमा एकदम डिटेल हामीले पढ्छौँ यतातिर है त। अनि यो भनेको क्रोमेटिन हो। के त? क्रोमेटिन हो। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको यो जुन छ नि, यो यहाँबाट के हो सुरु हुन्छ त? इआर भनेको अब डबल मेम्ब्रेन छ होइन, यहाँबाट सुरु हुने भनेको इआर हो। अनि यो जुन डटेड लाइक स्ट्रक्चर देखिरहेछौ नि, यो भनेको राइबोसोम्स हो। अनि जुनमा तिम्रो अब इआर सुरु हुन्छ जसमा ribosomes dotted like structure present हुन्छ, त्यसलाई के भनेर भन्छौँ त? त्यसलाई भनेको के त? रफ इआर, आरइआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ। अब हामी जाऊँ कतातिर त? अब अनि एउटा अर्को के त छुटेछ भन्दाखेरि जुन यो तिमी यो जुन स्पेस देखिरहेछौ नि, यसलाई के त? न्युक्लियोप्लाजम। जसरी के अरे जसरी अब सेलको एउटा सेलको म्याट्रिक्सलाई के भन्छौँ त? साइटोप्लाजम। त्यसै गरी न्युक्लियसको भित्र पनि म्याट्रिक्स हुन्छ नि, त्यो म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिन्छ है। अब न्युक्लियर इन्भेलपको बारेमा हामीले कुरा गरौँ है। न्युक्लियर इन्भेलपको बारेमा अब हामीले कुरा गर्दाखेरि चाहिँ यसमा दुईवटा हुन्छ, के त? आउटर मेम्ब्रेन थियो होइन, आउटर, र अर्को भनेको के त? इनर मेम्ब्रेन थियो, इनर मेम्ब्रेन। अब आउटरमा यहाँ फिगर हेरेर, फिगर यी बुझ्छौ नि, बायोलोजीमा फिगर धेरै म्याटर गर्छ कि, फिगरलाई हामीलाई बुझ्नु नै पर्छ एनी how है त। फिगरबाट नै इफ फिगरमा जे जे छ त्यसैलाई त एक्सप्लेन गर्ने हो नि त। फिगर बुझेछौ, लेबलिङ गर्न जानेछौ भने त एक्सप्लेन गर्न त एकदमै इजी हुन्छ। अब तिमीले एक्सप्लेन गर, पोइन्ट वाइज लेख, जसरी लेख्दा नि भयो कि एन्सर हुनु पऱ्यो कि, मलाई पनि यही भएको थियो कि एन्सर मात्र हुनु पऱ्यो। अब आउटर बाहिरपछि के छ त? यहाँ हेरौँ, बाहिर छ होइन, बाहिरपट्टिबाट के सुरु भइरहेछ त? बाहिरपट्टिबाट के छ? राइबोसोम्स प्रेजेन्ट छ, बाहिर छ होइन। अनि राइबोसोम्स प्रेजेन्ट छ भने त्यस्तोलाई एन्डोप्लाज्मिक रेटिकुलमलाई के भन्छ त? आरइआर भनेर भन्छ है त। रफ छ, ठिक छ, रफ छ त। र अर्को भनेको राइबोसोम्स प्रेजेन्ट छ, that's why त रफ छ होइन। राइबोसोम्स प्रेजेन्ट, प्लस एनटी भनेको प्रेजेन्ट हो, प्लस एनसिई भनेको प्रिसेन्स हो है त। अनि यो कन्टिन्युअस केबाट हुन्छ त? Continuous with RER भनेको रफ इन्डोप्लाज्मिकबाट कन्टिन्युअस हुन्छ आउटर मेम्ब्रेन यसको, ठिक छ। अनि इनरमा के छ त? इनर भनेको स्मुथ छ, यहाँबाट हामीले देख्न सक्छौँ। यसको अब भित्रपट्टि इनर मेम्ब्रेनमा के डटेड लाइक स्ट्रक्चर छ त? रफ इआर छ त? होइन, छैन नि त होइन, भनेको स्मुथ छ। अनि स्मुथ किन छ? किनभने राइबोसोम्स प्रेजेन्ट छैन। राइबोसोम्स प्रेजेन्ट भएको भए त्यो dotted like rough like structure देख्थ्यो, जसलाई इन्डोप्लाज्मिक रेटिकुलम भन्थ्यौँ होइन हामी। अब यति त भयो होइन। अनि त्यसपछि यो चाहिँ कन्टिन्युअस हुँदैन कि इनर मेम्ब्रेन जुन छ नि, यो एकदमै इम्पोर्टेन्ट एउटा पोइन्ट मैले यहाँ लेखाउँछु है त। यहाँ भनेको not continuous के, यो चाहिँ कन्टिन्युअस हुँदैन, कन्टिन्युअस हुँदैन किनभने ड्यु टु प्रिसेन्स अफ, यहाँ प्रिसेन्स हुन्छ न्युक्लियर के त? Pore, presence PRESENCE, presence of nuclear pore presence हुन्छ। अनि यो चाहिँ कन्टिन्युअस चाहिँ हुँदैन। त्यसपछि एउटा अर्को पनि कुरा के हो त भन्दा अब जसरी यहाँ हेर, यहाँ भनेको तिम्रो यो भनेको नि यहाँ भित्र पनि सामान लिन सक्छ चाहिएको बेला होइन, अनि यहाँबाट फेरि बाहिर पनि जान्छ यो न्युक्लियर पोरको हेल्पले गर्दा है। न्युक्लियर पोरको हेल्पले गर्दा भनेको यो कस्तो भयो त? बाई डिरेक्सनल भयो। कस्तो त? Bidirectional, DIRECTIONAL, due to the presence of, किनभने यहाँ न्युक्लियर के अरे न्युक्लियर पोरको कारणले गर्दा होइन, यो चाहिँ बाई डिरेक्सनल हुन्छ भनेको सामानलाई बाहिर पनि पठाइदिन्छ होइन सेलमा होइन, अनि त्यसपछि भित्र पनि भनेको न्युक्लियोप्लाजममा पनि लिन सक्छ के। So that's why it is called किन त बाई डिरेक्सनल भनिएको छ। त्यसपछि अब हामी जाऊँ कतातिर त? हामी जाऊँ न्युक्लियोप्लाजम। न्युक्लियोप्लाजमलाई बुझ्दाखेरि यो के के कन्टेन्ट गर्छ त? यो चाहिँ कन्टेन्ट गर्ने भनेको न्युक्लियोप्लाजम। हेर, न्युक्लियोप्लाजम भनेको के हो त? म्याट्रिक्स हो। के को म्याट्रिक्स त? न्युक्लियसको म्याट्रिक्स भनेको न्युक्लियसको म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिएको छ है भनेको। अनि सेलकोलाई साइटोप्लाजम, त्यसै गरी नै न्युक्लियसको म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिएको छ। अब यसमा, अब यसको भित्रपट्टि के छ? फिगर बुझेर मात्र एन्सर लेख्नु छ के। फिगर बुझ्छौ भने एन्सर लेख्न एकदमै इजी भइहाल्छ। सो अब फिगरमा हामीले हेरौँ न्युक्लियोप्लाजममा के के प्रेजेन्ट छ त? क्रोमेटिन, यो भनेको के हो त? यहाँ मैले लेबलिङ गरेको छु होइन, क्रोमेटिन हो। त्यसपछि न्युक्लियोलस प्रेजेन्ट छ, यहाँ लेखिदिउँ, त्यही त लेख्ने हो नि त। Chromatin, CHROMATIN, chromatin plus nucleolus, nucleolus चाहिँ प्रेजेन्ट छ। त्यसपछि यो कस्तो छ? ट्रान्सपेरेन्ट, ट्रान्सपेरेन्ट होइन। त्यसपछि सेमी फ्लुइड, कोलोइडल छ होइन, फ्लुइड कोलोइडल। त्यसपछि तिम्रो के छ त? Site for mRNA synthesis. mRNA भनेको मेसेन्जर आरएनए भनेर बुझ है त। यसको बारेमा त बाह्रमा तिमीहरूले जेनेटिक्स च्याप्टरमा पढ्छौ होइन, एउटा च्याप्टरै छ के कस्तो हुन्छ भनेको होइन। त्यहाँ चाहिँ अब यति चाहिँ अहिले बुझ होइन, यति बुझ, बढी पनि मैले बुझाउँदिनँ किनभने तिमीहरूलाई पनि गाह्रो हुन्छ होइन। मलाई पनि यार भएको थियो के, मलाई पनि केही पनि बुझेको थिएन होइन। सेल बायोलोजी सुन्ने बित्तिकै कस्तो डर लाग्थ्यो यार, तर पछि पछि गएर एकदमै मलाई थाहा लाग्यो यार केही पनि छैन, सेल बायोलोजी एकदम हावा हो कि। इफ यो बुझेनौ भने यार प्लिज केही पनि बुझ्न सक्दैनौ। सो यो बुझ, बुझिँदैन एकचोटिमा ठिक छ यार, तिमीले गर्न सक्दैनौ यस्तो हुन सक्दैन कि, किनभने मलाई पनि भएको थियो त्यस्तो, अनि मैले पनि गाह्रो गरेछु होइन। So you can also do, मात्र अलि पढ्ने चाहिँ गर यार, त्यति म भन्छु। ल अब सुरु गरौँ, अलिक गफ चाहिँ बढी भयो है त। न्युक्लियोलस, अब न्युक्लियोलसको बारेमा, न्युक्लियोप्लाजमको बारेमा हामीले बुझिसक्यौँ। न्युक्लियोलसको बारेमा यो कस्तो हो त? नन मेम्ब्रेनस। यहाँ झुक्क्याउन सक्छ कि, हेर तिम्रो जुन न्युक्लियस छ नि, न्युक्लियस भनेको कस्तो हुन्छ त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ। त्यसै गरी तिम्रो न्युक्लियोलस भनेको नन मेम्ब्रेनस हुन्छ कि, यहाँ मेम्ब्रेन कुनै छैन नि त, यहाँ फिगरमा हेर त मेम्ब्रेन कुनै छैन नि होइन, भनेको नन मेम्ब्रेनस हुन्छ। कस्तो त? नन मेम्ब्रेनस हुन्छ है, नन मेम्ब्रेनस हुन्छ। त्यसपछि कन्टिन्युअस हुन्छ न्युक्लियोप्लाजमसँग, continuous with nucleoplasm, with the nucleoplasm है। यति त बुझ्यौ होइन। अब त्यसपछि site for rRNA synthesis, rRNA सिन्थेसिसको site हो है त, आरएनएलाई सिन्थेसिस गर्छ। अनि यसलाई अर्को भनेको राइबोसोम फ्याक्ट्री पनि भनेर भनिन्छ। राइबोसोम फ्याक्ट्री, राइबोसोम के त? राइबोसोम फ्याक्ट्री भनेर भन्छ है, राइबोसोम फ्याक्ट्री भनेर भन्छ। यति बुझ। अब तिमीहरूले भन्छौ कि दाइ यो चाहिँ राइबोसोम्स भनेको प्रोटिन फ्याक्ट्री हो, राइबोसोम भनेको प्रोटिन फ्याक्ट्री हो, तर राइबोसोम फेरि फ्याक्ट्री भनेको न्युक्लियोलस भनेर बुझ है। यति बुझ्यौ होइन। त्यसपछि लार्जर हुन्छ, धेरै ठुलो पनि हुन्छ र धेरै धेरै हुन्छ कि, more in number, more in number, number in cells involve in protein synthesis, protein synthesis। ठिक छ, यति बुझ्यौ नि? यति बुझेछौ, मैले मात्र मेन मेन पोइन्ट लेखाएको छु कि इफ तिमीहरूले बुझिरहेको छैनौ भने प्लिज एकचोटि सुरुदेखि हेर होइन, नेभर गिभ अप होइन, कहिले पनि गिभ अप नगर यार, म यति भन्छु होइन। अब हामी जान्छौँ नेक्स्ट पेजमा है त। अब यति हाम्रो भयो आज अहिलेको लागि होइन। त्यसपछि हामी जान्छौँ नेक्स्ट पेजमा। नेक्स्ट पेजमा अब हामी जान्छौँ। अब हेर, अब हामी पढ्छौँ क्रोमेटिनको बारेमा, क्रोमेटिनको बारेमा है। क्रोमेटिन भनेको अब जसरी थ्रेड लाइक स्ट्रक्चर हो, के हो त?
थ्रेड लाइक स्ट्रक्चर हो, थ्रेड लाइक स्ट्रक्चर। अनि यसैलाई यो क्रोमेटिन कन्डेन्स हुन्छ नि, अनि क्रोमोजोमको फर्ममा जान्छ कि, थ्रेड लाइक स्ट्रक्चर हो, स्ट्रक्चर है। यति बुझ। त्यसपछि यसलाई नाम किन क्रोमेटिन दियो भन्दाखेरि यसको एबिलिटी टु गेट स्ट्यान्डमा है त। अब यसलाई त्यहाँतिर नजाऊँ होइन, कसले नाम दिनुभएको थियो त? फ्लेमिङ्स भन्ने साइन्टिस्टले, फ्लेमिङ भन्ने साइन्टिस्टले यसको नाम चाहिँ दिनुभएको हो है। अनि यसले के के कन्टेन गर्छ त? कन्टेन गर्छ DNA plus RNA, RNA plus अर्को के त? हिस्टोन प्रोटिन्स, हिस्टोन्स प्रोटिन्स होइन, plus non histone proteins, non histone proteins है। यति चाहिँ यसले चाहिँ कन्टेन गर्छ। अब डिएनएमा पनि कुन त? एसिडिक हुन्छ डिएनए भनेको। अनि डिएनए अब एसिडिक हुन्छ भने अभियसली हिस्टोन प्रोटिन भनेको कस्तो त? बेसिक। अब हिस्टोन प्रोटिन भनेको के भनेर भन्छौँ भने यो भनेको प्याकेजिङ प्रोटिन हो कि, यो भनेको प्याकेजिङ प्रोटिन हो। प्याकेजिङ प्रोटिन भनेको अब जसरी मानौ हाम्रो जुन ह्युमनको, अब यो त पढ्छौ तिमीहरूले 12मा होइन, एउटा च्याप्टर नै छ, नआत्दियौ होइन, अब मैले डराइरहेको छैन है क्या। यो भनेको ह्युमनको जुन हाम्रो डिएनए छ नि, डिएनए भनेको 2.2 मिटरको छ। अनि न्युक्लियस त्यति सानो न्युक्लियसमा हाम्रो यति ठुलो डिएनए त्यति माइक्रोमिटरमा भएको न्युक्लियसमा पनि अट्छ के। कसरी अट्छ त भनेको अब मानौ न तिमीलाई कहीँ जानु छ है त, तिमीलाई मानौ भ्याकेसन भयो होइन, केहीको छुट्टी बिदा पायो होइन तिम्रो कलेजमा, तिमीले अब घर जान्छौ भने तिमीहरूले अब धेरैजनाले किताब लिएर जान्छ होइन। मैले त कहिले पनि लगेको छैन होइन, टु बी अनेस्ट होइन, कहिले पनि लगेको छैन। कहिले काहीँ लगेको पनि छु भने केही पनि पढेको छैन के भने धेरै टपरहरूले खास गरी लग्छ होइन, don't worry होइन, टपरहरूले लग्छ। सो अब टपरहरूले लग्छ भने त्यति तिनीहरूको किताब पनि हुन्छ, किनभने तिनीहरूलाई पढ्नुपर्ने हुन्छ होइन, तिनीहरूले मात्र जहाँ तहाँ पढ्ने, पढ्छु पढ्नु छ पढ्नु छ भन्ने गर्छन् होइन, अनि तिनीहरूलाई पढ्नुपर्ने हुन्छ भने किताब पनि राख्छन्, प्लसमा तिनीहरूको लुगा हुन्छ, लुगा पनि हाल्छन् होइन, त्यसै सुटकेस, एउटै सुटकेसमा सानोमा कसरी हाल्छन्, त्यसलाई प्याकेज गराइ गराइ होइन, प्याकेज गराउँछन् होइन, भने प्याकेज गराउँछन् नि, त्यही प्याकेज गराउँछन् भनेको ह्युमन डिएनए पनि त्यही हो, प्याकेज गराउनुपर्छ कि यसलाई के त प्याकेज गराउनुपर्छ। 2.2 मिटरको डिएनएलाई प्याकेज गराएर अनि मात्र एउटा क्रोमोजोमको भनेको एउटा न्युक्लियसमा अट्छ के। सो त्यो भनेको हिस्टोन प्रोटिन चाहिँ युज हुन्छ त्यसलाई प्याकेज गराउनको लागि है। यति त बुझ्यौ होइन। अब त्यसपछि यसलाई दुईवटा डिभाइड गरेको हुन्छ कि, यसको भनेको एउटा हुन्छ हेट्रोक्रोमेटिन र अर्को भनेको euchromatin on the basis of ability to get stained, ठिक छ। यसमा दुईवटा हुन्छ, एउटा भनेको हेट्रोक्रोमेटिन, अर्को भनेको युक्रोमेटिन। हेट्रोक्रोमेटिन डार्क हुन्छ, अहिलेको लागि यति याद राख, त्यति डिपली पनि हामीलाई जानु छैन। कम्प्याक्टली प्याक्ड हुन्छ, त्यसपछि डिएनए हुन्छ, कम्प्याक्टली प्याक्ड डिएनए हुन्छ अथवा टाइटली प्याक्ड पनि भन्न सक्छौँ होइन, टाइटली प्याक्ड डिएनए पनि हुन्छ यसलाई भन्छ होइन, टाइटली किनभने टाइटली एरेन्ज भएको हुन्छ नि त, त्यही भएर। त्यसपछि ट्रान्सक्रिप्टली इनएक्टिभ हुन्छ, इनएक्टिभ अथवा जेनेटिकली इनएक्टिभ, ठिक छ। त्यसपछि अर्को हुन्छ भनेको युक्रोमेटिन हुन्छ, यो भनेको लाइट हुन्छ, यो भनेको लाइट हुन्छ र लुजली एरेन्ज हुन्छ, लुजली एरेन्ज्ड हुन्छ, एरेन्ज्ड। र अर्को भनेको ट्रान्सक्रिप्टली, अब यो भनेको इनएक्टिभ हुन्छ, यो भनेको कम्प्याक्टली प्याक्ड हुन्छ भनेको यो लुजली प्याक्ड हुन्छ होइन भन्ने बुझ्छ। ट्रान्सक्रिप्टली यो भनेको इनएक्टिभ हुन्छ त भनेको ट्रान्सक्रिप्टली यो एक्टिभ हुन्छ होइन, ट्रान्सक्रिप्टली एक्टिभ हुन्छ अथवा जेनेटिकली एक्टिभ हुन्छ, जेनेटिकली एक्टिभ हुन्छ, एक्टिभ हुन्छ। यति त बुझ्यौ नि। इफ बुझेछैनौ भने प्लिज एकचोटि सुरुदेखि भिडियोज हेर होइन, अनि बुझिन्छ यार, यति राम्ररी तरिकाले मैले बुझाएको छु नि होइन। एकचोटिहरू हेर्छौ भने यो सबभन्दा पहिला फिगरलाई, कुनै पनि बायोलोजीमा फिगर धेरै म्याटर गर्छ कि। सो फिगरलाई यी बुझ्यौ भने के एक्सप्लेन गर्ने हो, फिगरलाई गर्ने हो, कहाँ के छ, के हो, कसको नाम के हो होइन, त्यसमा के के हुन्छ, त्यसै गरी त्यसै रिलेटेड क्वेसन नै सोध्छ। तिमीले पोइन्ट वाइज लेख, एक्सप्लेन गर्नु छ एक्सप्लेन गर, it doesn't matter है त। यति बुझेछौ भने मैले आशा गर्छु होइन। माइटोकन्ड्रिया र क्लोरोप्लास्टको पनि भिडियोज मैले हालिदिइसकेको छु, Prokaryotic cell, eukaryotic cell, you can watch होइन। प्लेलिस्ट एउटा छ, प्लेलिस्ट सर्च गर्न सक्छौ, सेल बायोलोजी क्लास 11 भनेर छ होइन। अनि त्यहाँबाट तिमीहरूले पढ्न सक्छौ। अर्को कुन कुन टपिकमा भिडियो चाहियो you can comment होइन, मैले बनाउँछु होइन। अर्को पिवाइक्युज पनि अथवा इम्पोर्टेन्ट डेरिभेसनहरू पनि, जसरी फिजिक्सको भयो, केमिस्ट्रीको, म्याथमेटिक्सको के के प्रब्लम भइरहेछ। अनि गाइडेन्सको पनि क्लास 11को गाइडेन्स भिडियोज मैले बनाएको छु, क्लास 11 कम्प्लिट रोडम्याप भनेर होइन। त्यो प्लेलिस्ट चेक गर्न सक्छु, त्यहाँ धेरै इम्पोर्टेन्ट इन्फर्मेसन मैले प्रोभाइड गरेको छु होइन। त्यहाँ पनि लेखेर होइन, त्यो हेरेर होइन, अनि प्रोपर एउटा नोट बनाएर एउटा स्ट्रेटेजी नै मैले भनिदिएछु। त्यो if follow गर्छौ भने तिम्रो ए प्लस आउँछ, don't worry होइन। त्यसलाई फलो गर। अनि त्यसमा मैले असाइनमेन्ट नोट्स कसरी बनाउने होइन, त्यत्रो असाइनमेन्ट पाउँछ कलेजमा, नोट्स पाउँछ, त्यो सब तिमीहरूले हेरेर होइन, अनि त्योमा डिटेली भनेको छु के, सो you can watch होइन। अनि आजको लागि यति। अरू कुन कुन टपिकमा भिडियो चाहियो त्यो तिमी मात्र कमेन्ट मात्र गर है, मैले बनाउँछु नै बनाउँछु यार तिमीहरूको लागि होइन। ल आजको लागि यति।
भिडियो अन्तसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई एउटा गिफ्ट पनि छ, तपाईँहरूले 9748375561मा मेसेज गर्नु एन्ड मैले चाहिँ तपाईँहरूलाई फ्रीमा नोट्स प्रोभाइड गरिदिन्छु।